राष्ट्रिय गौरवको आयोजना भेरी बबई डाइभर्सन बहुउद्देश्यीय आयोजना निर्धारित मितिभन्दा एक वर्ष अगाडि सुरुङ निर्माण सम्पन्न गरिएको नेपालकै पहिलो राष्ट्रिय परियोजना हो। विक्रम सम्वत 2074 कार्तिक 20 गतेबाट सुरुङ खन्ने काम सुरु गरी एक वर्ष अगाडि नै यसको काम विक्रम सम्वत 2076 वैशाख 3 गते प्रधानमन्त्री केपी शर्मा ओलीको उपस्थितिमा सुरुङ ब्रेक थ्रु गरी सम्पन्न गरिएको थियो। सुरुङ नेपालमा पहिलो पटक प्रयोग गरिएको टनेल बोरिङ मेसिन टिबिएमद्वारा निर्माण गरिएको हो। सुरुङको निर्माण जिम्मा पाएको China Overseas Engineering Group Company कोबेकले सम्झौता मितिभन्दा एक वर्ष अघि नै उक्त सुरुङ निर्माण गरी आयोजनालाई हस्तान्तरण गरेको थियो। अहिले यो आयोजना अन्तर्गत दोस्रो चरणमा विद्युत गृह र बाँध निर्माणको काम सुरु गरिएको छ। यसका लागि भेरी गङ्गा नगरपालिका 9 र 11 मा पर्ने चिप्लेमा अस्थायी क्रसर स्थापना गरेर भेरी नदीबाट ढुङ्गा, गिट्टी र बालुवा उत्खनन गर्ने कार्य पनि भइरहेको छ। दोस्रो प्याकेजको निर्माण जिम्मा चीनको निर्माण कम्पनी रवण ग्वाङडोङ जेबीले अहिले संरचना निर्माणको काम गरिरहेको छ। सिँचाइ विभागसँग पावर हाउस, ड्याम र सर्ज साफ्ट निर्माणको लागि रावण गाङडोङ जेबीले विक्रम सम्वत 2076 साल साउन 13 गते सम्झौता गरेको थियो भने ठेकेदारले कामलाई गति दिइरहेको छ। सिभिल काम अन्तर्गत अहिले हेडवर्क, साफ्ट, पेन्स्टक र पावर हाउस निर्माणको काम सुरु भइसकेको छ। भेफरी नदीमा यसको हेडवर्क साइटमा निर्माणाधीन रूपमा कोफर बाँध रहेको छ। पावर हाउस, ड्याम र सर्ज साफ्ट निर्माणका लागि निर्माण कम्पनीले 5 अर्ब 13 करोडमा ठेक्का सम्झौता गरेको छ। निर्माण कम्पनीले विद्युत गृह निर्माण, बाँध र सर्ज साफ्टको काम विक्रम सम्वत 2080 साउनभित्र सम्पन्न गर्ने गरी सम्झौता गरेको छ भने दोस्रो चरणमा विद्युत उत्पादन र तेस्रो चरणमा बाँके बर्दियामा सिँचाइ योजना विस्तार गर्ने योजना रहेको छ। चिप्लेबाट 15 मिटर अग्लो बाँध बनाई प्रति सेकेन्ड 40 घनमिटर भेरीको पानी बबईमा खसालिनेछ। त्यही पानीबाट बबई किनारामा 46.8 मेगावाट विद्युत उत्पादन गरी राष्ट्रिय प्रसारण लाइनमा जोडिनेछ। जमिनमा सिँचाइ सुविधा उपलब्ध भएपछि आयोजनाबाट सरकारलाई वार्षिक 3 अर्ब र उत्पादित विद्युतबाट 4 अर्ब आम्दानी हुने प्रक्षेपण गरिएको छ। राष्ट्रिय गौरवको आयोजना भेरी बबई डाइभर्सन बहुउद्देश्यीय आयोजनाको पहिलो चरणको काम तोकिएको समयभन्दा एक वर्ष अगाडि सम्पन्न गरिएको यो आयोजनाले दोस्रो चरणको काम पनि तोकिएको समयभन्दा अगाडि सम्पन्न होस्, हाम्रो शुभकामना।